What's up guys, me Sakin Shrestha, welcome back to the new video. आज चाहिँ हामी यहाँ पोखरामा छौँ। अघि के भन्छ काठमाडौँबाट पोखरा आएको भिडियो चाहिँ बनाएन। अहिले अब खानासाना खान जानु लाग्यो, यसो घुम्न पनि जानु लाग्यो। त्यो जानु लाग्यो चाहिँ हामी मुस्ताङ हो। आज चाहिँ यता पोखरामा बस्दिएको फर्स्ट दिन चाहिँ। जाउँदैछ, जाउँ जाउँ जाउँ। हामीलाई चाहिँ कति, हामी 7:30 बजे निक्लेको, कति बजी पुग्यो हामी यार?
1 बजे।
1 बजीतिर पुग्यो हामी। भनेपछि कति घन्टा लाग्यो यार? इनर्जी नै छैन क्या यार।
12, 1।
12?
8, 9, 10, 11, 12, 1। 1 घन्टा त बसी बसी आयो।
8, 8, 9, 10, 11, 12, 1, 6 घन्टा, 6 घन्टा जति लाग्यो।
8, 9, 10, 11, 12, 6, 5:30 त्यस्तै।
5 घन्टामै पुग्छ न त। मजाको छ बाटो चाहिँ, हल्का उताबाट हल्का हल्का चाहिँ थोरै आधी बाटो, आधी नै भन्नु मिल्दैन र त्यसलाई, कति 20-30% जति चाहिँ अफ रोड, अफ रोड भन्दा चाहिँ नि अन रोड अफ रोड त्यस्तो छ।
30% जति ढोस्दै छ।
अनि बाँकीको चाहिँ त्यस्तै हो, फुल पिच, पोखरासम्मै फुल पिच बाटो, आँखाले नभ्याउनेसम्म,
वाक्कै लाग्ने गरी पुग्छ, सकिँदै नसकिने
आँखाले नभ्याउनेसम्म फुल पिच छ। त्यही भएर चाहिँ हामी अब यता लेक साइडतिर जानु लाग्यो खानासाना खान। अनि दोस्त त्यहीँ गएर भेटौँ ल, पिस।
ए सर, स्ट्रिट नम्बर कति हो खै?
खै यार तैँले हेरे
स्ट्रिट नम्बर 13मा थियो कि त्यो ठाउँ चाहिँ, यो 2A छ, स्ट्रिट नम्बर 2B छ।
यो 24, 20, ए 2B रे। त्यही हो ल केटा, अब भात खाने ठाउँमा गएर भेटौँ ल, पिस। एउटा जाम है पोखराको जाम, नेपाली हो कि इन्डियन? नेपाली रहेछ। पोखराको जामै केटा हो, काठमाडौँको होइन। वाइल्ड जाम हुँदो रहेछ यहाँ त, वान वे रहेछ नि त उता। त्यो केटा हो, हामी चाहिँ खाना खान आइसकेको छौँ होइन। अनि के भन्छ, यो चाहिँ स्क्याम रहेछ है केटा हो, मायाज किचन चाहिँ स्क्याम रहेछ।
क्या हो त?
के अरे स्क्याम, स्क्याम, ठुलो स्क्याम रहेछ है मायाज किचन चाहिँ, सुने क्या हो। त्यो अब खानासाना खाएर अनि फेरि बेडमा सुत्दिस हुन्छ कि बाहिर घुम्ने हुन्छ त्यो चाहिँ थाहा छैन।
फन पार्क जानु परेन, रोलर कस्तो धोप धोप।
के अरे अन्त
फन पार्क जानु परेन, रोलर कस्तो धोप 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 धोप।
त्यो अब खाना खाएर अब एकछिन यता घुम्छौँ अनि काइकिङ जान्छौँ होला। अरू चाहिँ फन पार्क चाहिँ जाँदैन है, डिज्नील्यान्ड जान्छु नि।
त्यो अगाडिको पार्क छ त, त्यो घाँसमा सुत्दिन्छ।
कहाँ फेवातालहरूले घाँस सुत्दिने हो, फेवातालले भन्छ होइन। तर यहाँ चाहिँ स्क्याम रहेछ, स्क्याम, यस्तो ठुलो स्क्याम। राजनले भनेर आएको स्क्याम भनेर।
टिकटकमा 350 बोर्डमासित 350 ल्याएछ क्या, तर भेज भनेर ल्याएछ होइन, ल्यायो होला खै, याद गरेन यार।
तर पैसा नभएर आएको छैन है, पैसाको कमी चाहिँ छैन।
त्यसले भन्यो,
यस्तो अब हामी अब कहीँ टाढै जाँदैछौँ अनि त्यही भएर यसो बचतको लागि होइन त दोस्त।
त्यसले भनेको
त्यही अब खाना चाहिँ कस्तो छ अब यहाँ के भन्छ, खाना आएपछि चाखेर भनौँला, मिठो रहन्छ भने मिठो रहन्छ, मिठो रहेछ भने रहेछ होइन त दोस्त। त्यही हो केटा, अब खाना आएपछि भेटौँ। एउटा अब खाना चाहिँ यस्तो रहेछ है, स्क्याम हो कि होइन चाहिँ अहिले भन्छु म।
सुनेर हाँसेर गयो।
हेर्दाखेरि चाहिँ ठिकै छ, अब खाएर हेरौँ, खाएर भेट्छु नि त। कस्तो भयो त भन्दैन पोखरादेखि यहाँ, ए के अरे काठमाडौँदेखि पोखरा भन्न।
चाकफाड चाकफाड दिने गरी भयो।
ल ल भन्न, उयो के हो अडिएर है
न ढल्छ अहिले, मासमा छिर्यो भने अनि क्या भएर भोक लागिरहेको कहाँ।
त्यो अब खाना खाएर भन्छु यार, स्क्याम हो कि होइन चाहिँ मार्दै सुन्यो भने यार राख्छु यार। एउटा खाना चाहिँ मिठै रहेछ, वर्थ it. थाली के अरे थाल हेरेर के भन्छ अनुमान लाउन सक्छ कतिको मिठो थियो भनेर। के पानी पर्न लाग्यो यार, काइकिङ जाने भनेको। खाना कस्तो लाग्यो त? खाना कस्तो लाग्यो त?
मिठो मिठो तर स्क्याम।
त्यही गोलीहरू छ नि।
त्यो मिठो थियो खाना चाहिँ दामी। यो कस्तो ब्लर आएको हौ यो, अझै ब्लर छ। यो अब चाहिँ अब काइकिङ हुन्छ कि कहाँ हुन्छ, जानु है पोखराबाट डेन्जर पानी परिरहेको छ, सिमसिम सिम परिरहेको छ, ठुलै पर्ला जस्तो भइरहेको छ। अगाडि यस्तो छ यार। अहिले चाहिँ हामी के भन्छ बिहाइन्ड बार जानु लाग्यो, काजम काजम भयो अनि बिहाइन्ड बार्स क्याफे जानु लाग्यो। म दादा भयो भने म दादालाई भेटौँला, अनि यसो भोलिको राइडको लागि कुरा गरौँला। त्यही हो। राइडर चाहिँ हाम्रो यहाँ राजन छ है, खोक्का है, खोक्का राइडर। पोखरामा के भन्छ, पोखरामा मलाई नेपालीभन्दा धेरै म के अरे इन्डियन धोतीहरू छ क्या।
धोतीहरू
त्यही हेप्न खोजेको थियो होइन। फेरि अघि आउँदा गाडी पनि आमामा काठमाडौँ गएर यति धेरै गाडी यार इन्डियनको।
100वटामा 10वटा पनि नेपाली गाडी भेटेन।
त्यही भने वाइल्ड छ नि, के भन्छ धोती, के अरे धोती रे, इन्डियन सिटिजनहरू उत्तराखण्ड र खोइ बिहारतिरको हुँदो रहेछ धेरै चाहिँ।
अल इन्डियन, इन्डियन पनि युपी।
ए क्याब चाहिँ आउँदैछ यार।
अझ अगाडि हो
त्यहाँबाट राई राई अलि हिँड्नु यता म्याप हेर्दैछ कि राइट
कहाँबाट?
सिधा अगाडिबाट त्यो म्याप हेर्दैछौ।
यहाँ
हिँड्दै हिँड्नु, सिधै हिँड्दै हिँड, मैले भन्छु हिँड्नु।
आउनु
गाह्रो चाहिँ केटा हो, यस्तो पानी परेर बादल त आम्मा वाइल्ड भइरहेछ। अब सिधै त्यही हो, भात चाहिँ मिठो थियो है, मिठो थियो, तर स्क्याम टिकटक हेरेर चाहिँ नजानु होला। राजनले टिकटक हेरेर लगेको स्क्याम, फुल अन स्क्याम। के भन्दै त के हो।
350 भनेर सब टिकटकभरि यताउता बोर्डमा थियो होइन, लास्टमा भेजको 350 रहेछ कि। त्यसलाई स्ट्राटेजी भन्छ। कहाँ यहाँबाट राइट
अझै अगाडि कहाँ पुग्यो केही थाहा छैन। भ्लगमा चाहिँ देखाए देखाए जस्तो लाग्छ सबै ठाउँ। यता पोखरा त्यो मजाको भ्लग हेर्छु अनि त्यो देखाए देखाए जस्तो लाग्छ, कहाँ पुगेछ केही थाहा छैन। गुगल म्याप जिन्दाबाद। अहिले होटेल खोज्न नि गुगल म्याप हो,
होटल थाहा
गाह्रो छ। तर हामीले आज पोखरा बसेर ठिकै गऱ्यो त्यो होस्, न त यहाँबाट सिधै जोमसोम हुन्थ्यो। त्यही हो, पोखरा बसेर ठिकै गऱ्यो। ल अब सिधै के भन्छ मजाको क्याफे गएर भेटौँला। बाइक नै हल्का यसो धुँदा कार्यक्रम धुने के धुने, पानी परिसक्यो, भोलि बिहानै धुम्ला। यसो त्यही अगाडिबाट लेफ्ट है, अलि अगाडिबाट लेफ्ट।
लेफ्ट
अँ यो वाइल्ड कुदाइरहेको छ यार यसले बाइक, तर कहाँ लगेर ढुवाङ्ग मुस्ताङ। राइट राइट, अँ ए त्यता यता यता लेफ्ट, ए सरी यार, राइटलाई लेफ्ट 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 भन्दैछ, लेफ्ट लेफ्ट लेफ्ट, ए लेफ्टलाई राइट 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 भन्दैछ,
राइट भने कहाँबाट? ए लेफ्ट भने
लेफ्ट लेफ्ट। यो पुल चाहिँ जहाँ त्यहीँ छ यार, यहाँ पोखरामा।
यही एउटा हो, अघि यही हो, अघि यही पुल, अघि यही पुल।
अघि आएको के हो, यही हो, थाहा थिएन, सरी गाइस, यही एउटा मात्रै रहेछ है। यो चाहिँ यहाँ माथि चढेर टिकटक बनाउनुपर्छ, ए के अरे स्न्याप खिच्नुपर्छ अरे।
ल ल ल,
ल अगाडि नै हो। र त्यही हो, मजाको क्याफे गएर भेटौँ न केटा हो। त्यो केटा हो, हामी चाहिँ यहाँ पोखरा के भन्छ, पोखराको पनौती लाग्यो यार, पो पो भएर अनि पोखरा आएको पनौती लिएर भइदियो। अघि क्याफेमा, अघि मजाको क्याफेमा बस्नसम्म बस्यो है, के भन्छ बाइक वास गर्न दियो, पानी परिदिरहेको क्या ल, हल्का हल्का त परिरहेको थियो, रोक्छ होला भनेर गएको, ल पानी एकैचोटि वारेर पऱ्यो, एक घन्टा त्यहीँ भइदिएर। अनि के भन्छ होटेल भिजी भिजी आयो है। अब वेदर हेर्ने हो,
तर 5 मिनट बस भने जस्तो मारे भए त
वेदर हेर्नु न अब ल
अहिले कहाँ फेवा तल डुलिरहन्छ।
वेदर। अब होटेल आएर हेर्दाखेरि यस्तो छ ल वेदर, ठ्याक्कै होटेल आएको पानी रोकेको। पनौती त यो हो क्या, हिजो राति यो घर आएकोदेखि घर ठ्याक्कै पुगेको, ठ्याक्कै बत्ती गएको क्या। है बिजोग छ, गाह्रो भोसडी। त्यही केटा हो, चाहिँ हामी राति राति घुम्न जाँदैछौँ। अहिले पहिला चाहिँ लेक साइड जान्छौँ, राजनलाई औषधि किन्नु पऱ्यो अरे। अनि त्यसपछि कौ डाँडा हो कि कुन डाँडा भन्ने ठाउँमा जान्छौँ। हाफ कटुमा आइरहेको छु म।
अन्त कहाँ हजुर दादा जस्तो बलवान भएर
मेडिकल गएर अनि कौ डाँडा जानु पर्ला। ए साथी यार मेरो खल्ती उयो छैन, चेनै छैन ल त।
ए
त्यो एउटा हो लेक साइडको रातिको भ्यू चाहिँ यस्तो छ है। इन्डियन गाडीहरू कति धेरै यार, भर्खरै नै एउटा देखिसक्यो। यो पनि इन्डियनै हो क्या? होइन नेपाली रहेछ यो त।
रुमको साइडमा आएर इन्डियनले कब्जा हानिदिइसक्यो। अब गाडीको कुरा गरेपछि
गाह्रो छ।
होटेलमा नेपाली होला हामी दुईजना।
ए पख त्यहाँ एक्चुली म्याप हेर त, मेरो म्याप खुल्लै छ त्यो ग्याजेट प्लस भन्ने ठाउँमा।
खुल्ला छैन।
त्यो ग्याजेट प्लसमा सानो काम छ, त्यो काम चाहिँ
के अरे 02
2566। यो हाल्यो भने ट्राफिकले चिर्दै काट्दैन होला है, चिर्दै काट्दैन होला नि।
कहाँ जाने भने
ग्याजेट प्लस त्यहीँ छ, त्यही हो।
अनि उल्टो बाटो आइसक्यो त हामी त पछाडि उता हो।
हो एकचोटि फेरि एक्जिट गरेर फेरि गर्दा हो, उल्टो हो। उयो गर्न, डाटा अन गर्दै डाटा खुल अँ गर्न।
डाटा अन छैन, अफै छ। अन गर्ने हैट
अँ त्यो डाटै होइन मुला,
हैट हैट
ए ड्रप खोलेर डाटा अरे।
छु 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 ओइ यसले त के हो, सिधै रहेछ त।
पछाडि हो, पछाडि कि सिधै हो? सिधै हो
अरू किन
छ, धेरै छैन। कतिको किनार मैले 25 हो कि 35को हो?
अरे
बोलाए चाहिँ सुनाएको थिएन। ओहो
ओहो धोती धोती खाता यार, त्यहाँ मान्छे बिरयानी खाएर रेस्टुरेन्ट।
रेस्टुरेन्टै धोती गरेको ल, गाडी पनि धोतीकै छ यहाँ पनि। कसलाई भनेको थियो फर्काइदिएर।
भर्खर चाहिँ धोतीले बाबा बाबा गर्छ। ल ल ल धोती
यहाँ पनि इन्डियनहरू रहेछ ल, यो गाडी पनि इन्डियन। यिनीहरू गाडी पनि त्यो नेपाली गाडीहरू हुन्छ नि त, बसहरू, यिनीहरूै आएको होला क्या। यही बाटो हो
यही बाटो नछोडी त्यो लेक साइड जाने भन्दा अलिकति अगाडि हो नि त। तर यहाँनिरको यो स्ट्रिट नम्बर छुट्याइदिएको चाहिँ कस्तो सही लाग्यो यार।
है।
काठमाडौँमा कहिले आउने हो?
त्यो फेरि पानी पर्न थाल्यो क्या यार।
काठमाडौँ राइट गली लेफ्ट गली भन्नु।
त्यो पिपल रोडबाट यहाँ आउनु न भने काठमाडौँमा।
त्यहाँ एउटा ठेलगडादेखि त्यसको दिष्ट अस्ति ओए यो ज्याकेट लिन गएको थिएँ कि म।
अँ
अहिले मलाई लोकेसन कसरी दियो भन्न,
कसरी?
फुलचोकको हिमालयन ब्याङ्कमा आउनु रे होइन, हिमालयन ब्याङ्कमा गएँ अनि सोधेको थिएँ कि मैले हिमालयन ब्याङ्ककै बिल्डिङमा हो भनेर।
अँ
अनि हो रे हिमालयन ब्याङ्ककै बिल्डिङमा गएर फोन गर्छु उठाउँदै उठाउँदै कति बेरपछि उठायो। अनि तपाईँ कहाँ हुनुहुन्छ भने हिमालयन ब्याङ्कको अगाडि छु भनेर।
अँ
अनि यता लेफ्टतिर हेर्नु त मलाई उता तल वा पर होइन बसेर झ्याल सेकेन्ड फ्लोरबाट ए हात हल्लाएर मलाई देख्नुभयो ए यता आउनु। त्यहाँबाट 3 मिनट हिँड्नु पऱ्यो होला। तर do visit है, दामी थियो है ठाउँ चाहिँ।
छ्या महँगो छ है,
स्ट्रिट 2024 कस्टमाइज हो कि के हो, महँगो छैन।
महँगो छ, महँगो छ। बरु ब्रो अफिसियलबाट लिनुहोस्, त्योभन्दा सस्तोमा सेम क्वालिटी आउँछ।
अरे कति मैले त कति 2800 2900 कति मात्रै
28 त बढी भयो नि। कति मेरो 18 हो कि 19मा लिएको मैले।
ए यस्तो स्टुडियो बबाल छ। होइन म कहिले लिएको होला नि त। अहिले के भन्छ त्यसलाई, ग्लोबल वार्मिङ भन्दा होइन
ग्लोबल वार्मिङ कहाँबाट आयो ग्लोबल वार्मिङ? ए लोकेसन, लोकेसन हेर,
के अरे अगाडि हेऱ्यो अझै अब 300 मिटर चोकमा के चोकमा तैँले कहाँको हालिरह त्यहीँको हालिरह नि
त्यही अहिलेकै पुल हो क्या हो। ग्याजेट प्लस छ होइन,
ग्याजेट प्लस। अँ ल यार त्यो भाउसाउ बढ्नेलाई के भन्थ्यो यार, बिजनेस बढायो त अनि नाकै काट्ने भयो नि त।
के भन्छ?
त्यो घोडा आएर कि
डिप्रिसिएसन त भन्दैन होला। डिप्रिसिएसन भनेको के हो? घट्नु भने होइन हो?
डिप्रिसिएसन भनेको भाउ घट्नु हो, भाउ घट्नु हो त्यो होइन, अर्कै अर्कै।
तैँले भनेको त्यही होइन? कति धेरै इन्डियन हो यो।
यतै अगाडि छ है नौसी नब्बे। स्कुटर
अन्त उता जानु लाग्यो क्या हामी डोमे ग्लेसियर।
ए त्यो माथि कुन बाइकमा
अँ, एक्सरमा
रमेश दाइ भयो।
जान्छ? जान्छ भाइ, जान्छ।
जान्छ।
सोलो सोलो हो।
अँ, सोलो सोलो हो।
अँ, त्यो नजिकै छ।
अपडेट गर्दा आउँदै
कताबाट जाने हो?
छ्यामाताल देखेछौ नि? छ्यामाताल थाहा छ?
म गएकै छैन पोखरै, फर्स्ट टाइम हो।
नत्र नभए भनेको त्यहाँबाट म
त्यसो भन्दा क्याप्टेन दाई।
जोङसोङबाट छ्यामाताल पुग्न धेरै लाग्यो थियो, 1 घन्टा 40 मिनट त्यस्तोमा पुग्छ छ्यामाताल होइन।
ए
त्यहाँबाट अनि यसरी माथि बोट सोट केही पनि छैन, यसरी जाउँ। त्यहाँ छ कि एउटा दो बाटो छ कि छ्यामाताल पुग्नुभन्दा अगाडि, अनि त्यहाँबाट माथिबाट जाऊ पुग्छौ।
ए हजुर, ए त्यही जानु लाग्यो। तपाईँको भिडियो हेरेको थिएँ मैले। अनि कस्तो छ बाटो?
जानु जाऊ के अरे, अब फेरि कसरी जाऊ के भयो।
रिक्स कि छैन?
रिस्की त खोइ छैन जस्तो लाग्छ क्या, रिस्की त छैन होला भाइ यार, मलाई त
हाइवे पनि रिस्की हुन्छ नि अब त आफ्नो हिसाबले।
अँ
त्यस्तो रिस्की लागेन क्या अरे, अब के भन्ने अब है।
ए अँ
बुटसुट त छ त्यो उस गर न, एक्लै एक्लै जाऊ। अँ, अलिकति उस छ क्या त्यो बाटो, रिस्की त होइन, त्यो झिझो लाग्दो छ क्या, ढुङ्गा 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 अलिकति माथि पुगेपछि जान्छ जान्छ। जाऊ ट्राई गर न, के भयो होइन।
हजुर, हस्। के भन्छ, युट्युबमा भइरहेको क्या मेरो।
हो मा के हो नाम?
अँ, सकेन्ड वर्ल्ड छ।
सकेन ओल सक
अँ, सकेन के दाइ? ए दाइ, होइन होइन,
हो यार, बोल्ड होला लास्टको है।
ए सक एन्ड बोल्ड
सकेन वर्ल्ड, वर्ल्ड क्या दाइ, वर्ल्ड।
संसार।
अँ,
तर के साथी हामीले बुझ्दा थिएँ सेकेन्ड बोल्डमा यार।
वर्ल्ड क्या दाइ? ए
चेन्ज गर, चेन्ज गर, चेन्ज गर।
दुईजना दुइटै एक्सेलमा के एक्सेल
एउटा एक्सरमा, एउटा एक्सपल्समा।
एनी टाइम आउँदो रहेछ त्यो च्यानलमा त।
ट्राई गर न भाइ, के भयो र होइन, ट्राई गर्ने हो सब
हात्ती गयो गयो न त फर्केर
अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ,
कति घन्टा जति लाग्छ होला?
धेरै टाइम लाग्दैन भाइ। त्यो माथि उकालो चढ्नु मात्रै, त्यो म लोडा लसुन गरेको थिएँ नि, त्यो अलिकति त्यतिखेर त्यस्तै भइदियो कि स्नोफल परेर त्यो के भन्छ अरे
हजुर,
ब्ल्याक आइस
ब्ल्याक आइस होइन कि त्यो माटो अलिकति
ब्ल्याक आइस।
ए
ढसिने भएर झुर भयो।
अँ
तिमीहरू चाहिँ अलिक के छ अब है, त्यहाँ थाहै हुन्न, सधैँ एकनासो बाटो हुने होइन त्यहाँ।
अँ, त्यो के भन्छ त, ग्लेसियर र अनि उता अप्पर मुस्ताङ भ्याउँछ होला बोर्डर एक दिनमा? भ्याउँदैन होला है?
एक दिनमा अब कतिखेर के बिहानै निस्क्यो भने निस्क्यो भने चाहिँ भ्याउँछ त्यहीँ।
हजुर।
अब लोडा दर्शन गर्दै बस्यो, अब माथिसम्म पुग्यो भने त त्यस्तै हो होइन, त्यहीँ टाइम पा हुन्छ नि, ए हुन्छ क्या, झिझो लाग्छ नि त फेरि झरिसकेपछि।
अँ ठिक छ दाइ, यो फोटो खिचिदिउँ दाइ एक सर।
कहाँबाट तिमीहरू?
हामी गोकर्ण दाइ, उता केटिएम सुन्दरजल साइड।
काठमाडौँ?
तपाईँको पनि त्यहीँ हो? कतानिर? ए
अब नजिकै
अलिकति हानिदिउँ न।
दुईजना मात्र?
हजुर,
ल ल भाइ, इन्जोय गर यार, अलिकति मौसम झोर झोर छ क्यारे, पानी पर्दै भने त नजाने हुन्छ। आज पानी परेको।
आज पनि ढुस दाइ, काइकिङ गर्ने भनेको।
ए ठिक छ नि त, गर्मी हुनुभन्दा त्यस्तो।
ओए ओए, पुरन दाइ, तपाईँसँग हानिदिउँ न।
धेरै पठाएको म गएको फोटो खिचिसकेको रहेछ।
क्याप्टेन दाइ, ए बिजी हुनु। खिचिदिउँ न दाइ फोटो।
धेरै बिजी
ल कपाल
ए त दाइ बिग फ्यान यार तपाईँ।
प्लास्टिक पावर जाने रहेछ स्कुल अफ के अर्थ डिस्कभरी के हो यो यार।
के छ
अघि नदेखाएको क्या दाइलाई मैले।
यो दसवटा खिचेको यार, दसवटा खिचे जस्तो।
ल दाइ जान्छु, पुरन दाइ, ल
हुन्छ हुन्छ भाइ, राम्रोसँग जाऊ न।
ल भोलि होला नि त केटाहरू।
हस्। अँ, भोलि जान्छु।
Have a safe ride, enjoy.
हस् दाइ, हस् दाइ, जान्छु। I think हो जस्तो लागिरहेको थियो, होइन होइन जस्तो नि लागिरहेको थियो है। आउडा भइदिएर म त।
तैँले भिडियो पठाएको लागि यही हो।
हो कि कस्तो कस्तो पातली थियो है।
त्यसमा बोलाइ ल
होइन, मैले अघि नोटिसै गरेन क्या, मैले सिधै त्यो स्ट्राइप सोधेँ होइन, अनि त्यसपछि हेरेँ हेरिनँ क्या मैले। अनि पछि मैले ठ्याक्क त्यो फर्किने बेलामा यताबाट फर्केको थिएँ नि, अनि हो जस्तो नि लाग्छ, होइन जस्तो लाग्छ, तर भिडियोमा पातलै देख्थेँ, हेर्दा मोटै रहेछ यार। तर ठिक छ, सही हो मलाई।
त्यस्तो मोटो जस्तो
होइन कि अलि छुट्टै देखायो क्या, अर्कै टाइपको।
भिडियोमा अलिकति वाइट साइडमा गर्दाखेरि आयो होला।
अर्कै कसलाई त्यो हो केटा हो, यता देखा न, त्यो हो केटा हो। म दाइसँग भेटेर चाहिँ खुसी लाग्यो। त्यही हो, पिस। त्यो हो ग्याजेट प्लसमा त्यो स्ट्राइप खोज्न गएको थिएँ, म गुरुङ दाइले भेटिदिरहेँ क्या, अघि क्याफेमा चाहिँ भेटेन। तर म उता पुगेर के भन्छ त्यो डाँडा पुगेर आउँछु अनि भेट्छु म सोचिरहेको थिएँ कि, तर पहिल्यै भेटिदिरहेँ क्या। म त स्ट्राइप खोज्न गएको यार, म दाइ पनि त्यहीँ रहेछ क्या। हामी फर्केर गइसकेको थिएँ क्या अर्को ठाउँ, अनि पछि आएर यस्तो हेर्छु त ल म दाइ पनि त्यहीँ छ जस्तो लाग्यो, अनि त्यही भएर त्यहीँ गइदिएको। त्यो राम्रै लाग्यो यार, तर मलाई लास्ट मोटे देख्ने यार है। म त मलाई कस्तो हामी जस्तो टाइपको होला भनेर सोचिरहेको थिएँ कि, मतलब एजमा होइन कि जिउ बडीहरू के। अनि भ्लगमा त हल्का स्लिम स्लिम देख्थेँ यार, तर त्यस्तो मोटे पनि छैन है फेरि, मोटे भनेर अलि भिडियोभन्दा अलिक बल्की देख्ने कि कहाँ हो है।
बल्की हान्दै होला नि त यता।
त्यो एउटा अब चाहिँ हामी यता जाँदैछौँ, के भन्छ कर्पु डाँडा जाँदैछौँ। हल्का सिमसिम पानी त परिरहेछ, नाइट भ्यू हेर्न जानु लाग्यो। होस् लेक साइड त के घुम्ने, सबै घुमिरहेकै हुन्छ। अहिले आएर नि घुम्न पनि सक्छ हामी।
पानी परिछ दादा त अब रेनकोटमा छ।
कहाँ हो?
एउटा त बाटो अगाडिबाट राइट।
त्यो म चाहिँ हाफ कटुमा छु, यसले चाहिँ ऱ्याङ्कोट स्याङ्कोट लगाएर ऱ्याङ्कोट टाइपको लगाएर आएको। तर मलाई जाउँ कि नजाउँ भयो, भिज्यो भने त म अब ढुस्नु भिज्छ त यहाँ।
अघि म भिजेको अरे, अब त भिज्छ।
कर्पु जाने भनेको यार यस्तो बाटो पो आयो यार, गुगल म्यापले ल्याएको।
गुगल म्याप होइन, एप्पल।
गुगल म्याप हो, बाटो देखाउँदैन माथि।
बाटै छैन अब के देखाउने। बिजोग।
यो जानु यस्तो बाटो।
ओइ के हो त्यो? ए लट्ठी रहेछ।
कर्णमुनि टायर पङ्चर मात्रै हुन्छ।
अघि वास गरेको बाइक, अघि वास गरे बाइक। यहीँ देखाएर चाहिँ यहीँबाट माथि देखाएर छ कि।
कर्पु डाँडा, कर्पु डाँडा जाने बाटो आयो, कुन डाँडा पऱ्यो कुन डाँडा पऱ्यो। अब यता अगाडिबाट बाटो छ कि छैन, तर यो त होइन जस्तो लाग्छ यार मलाई। ए हेरौँ न आइज, यो बाटो त होइन है जस्तो लाग्छ यार मलाई। होइन यार, जाउँ होटलै जाउँ, होटेल जाउँ कि लेक साइडतिरै जाउँ। कर्पु डाँडा भेटेन हामीले, गुगल म्यापबाट हेर्दै आएको। यो त देखेकै छैन त यार। कालो मान्छे कालो लुगा, कुन चाहिँ डाँडामा पुग्यो थाहा छैन है।
आज पनि सरामा कि कुन चाहिँ कालो जादु गरेको हामी गएको थियो, पर आउन पाएन, पानी पऱ्यो, एक ठाउँ जानु निक्लेको केही ठाउँ भएन।
कर्पु डाँडै भएन यार, के डाँडा के डाँडा।
ऊ त्यो डाँडा छ,
त्यहाँ त जङ्गल हो त्यो, रुखले यस्तो डाँडा जस्तो देखिरहेको थियो। त्यो एउटा केटा अब सिधै लेक साइड जान्छ कि कतातिर भेट।
एउटा बाटो
त्यो केटा हो, यसले चाहिँ म्यापै हेर्न आउँदैन, उत्तर बहिनी हो बढी।
अघि त्यहाँबाट देखाइरहेको, अब यहाँ तल आइसक्यो फेरि यसले रिलोड गरे।
त्यहाँबाट मुनि चाहिँ रहेछ क्या, यसले चाहिँ माथि लग्दैछ। अहिले चाहिँ यो बाटो भेट्यो, मुनि आएर बाटो भेट्यो, यस्तो छ। त्यो ल हो, सिधै
अघि देखाएको होइन, अहिले फेरि चप्पल हाल्छ।
सिधै
म्याप भेटाउनु कोही छैन।
यसले म्याप खतरा हेर्दो रहेछ। अनि यहाँबाट के भन्छ अब चाहिँ माथि रहेछ, त्यो पनि हो कि होइन थाहा छैन।
फेरि यो डाटा अन भएर फेरि रिलोड भएर चाहिँ अघि नै अघि यहीँको बाटो देखाइरहेको थियो।
जे भने पनि भयो अब। त्यो यहाँबाट माथि जान्छ अब। त्यही केटा हामी चाहिँ कौडाँडा आइसक्यो। कसरी आएको भन्दैन दोस्त?
पक्नुहोस् त पक्नुहोस् त पक्नुहोस् त भनेर बाइकमा आएको।
एकजना के भन्छ भाइहरू थियो क्या बाइकमा, अनि यसले चाहिँ दाइ दाइ भन्छ।
सुरुमा अङ्कल देखाएको थियो पछि आउँछ नि त बच्चा।
त्यो भाइहरूले सोध्दै माथि आएको। अनि त्यो हामी चाहिँ पुग्यो कौ डाँडा। यो टावरमा चाहिँ त्यो चढ के अरे टावरको नाम?
कहौँ धरहरा
धरहरा अरे।
धरहरा।
ल है, यहाँ पोखराको धरहरा, कौँ धरहरा पनि आयो।
अहिले त्यो कि अहिलेको मिसकन्सेप्सन क्लियर गर्नु।
के?
मैले म्याप नहेरेर।
ए, यसले त के भन्छ भन, आफै भन्।
तेरो म्याप बोलाएको थियो।
राम्रोसित भन्न।
यसको म्याप चाहिँ के रहेछ भने आँखामा आयो, यहाँ बाटो यता छ, यसको के अरे यता घुमाएर आउनुपर्ने बाटो छ भने यहाँ सिधाबाट चढाएर लिएर जा भन्दो रहेछ यसको म्यापले। सर्टकट दिँदै।
यस्तो ढुङ्गै ढुङ्गाको बाटो थियो, त्यो बाटो गएको भए त कसम भनेर त्यो बाइक पङ्चर हुन्थ्यो होला क्या त्यहाँ, होइन?
फेरि दुईचोटि कि तिनचोटि रिराउट गरेर त्यस्तै बाटो लगेको यसको बाइक।
फेरि अर्को बाटो गएको नि होइन, त्यही सेम त्यस्तै बाटो थियो क्या, सिधा ढलान गयो नि, ढलान पनि छैन क्या बाटो। त्यो अब उता कौ डाँडाको भ्यू देखाउँछु अहिले तपाईँहरूलाई। अहिले चाहिँ यहाँ कौ धरहराको साइडमा छ। यो चाहिँ गयो यार ल।
अनि उताबाट हेर्ने हो नि त होइन?
हँ?
ए चढ्दिन त।
मिलेन कि मलाई साँचो लाग्छ मैले। अहिले skip to the good part भनेर हाम्रो पोखराको पुलिसले फोटो हालिदिन्छ। ए त्यो के हो? ल त्यो देखाउँदै त्यो त्यो देखा न अगाडिबाट।
के? चप्पल लाएर जा पोखरा डुल्दै यार। देखिँदैन के हो? पर अन्त अघि रुखले छेकिरहेको थियो। भन्दैछु त काहुँ धरहरा सिन्स 2020-26। भाइ कहाँ चढाउँछस्? छैन है, चढ्दैन। अनि भ्युच अनि बत्ती बाहेक केही छैन।
अझै एक फोटो धरहरा पुगिसक्यो हामी। काठमाडौँको धरहरा होइन नि, काठमाडौँ जब नौतले धरहरा नि, त्यो सेतो टावर होइन नि यो। के अरे?
यो पनि सेतो टावर त हो।
कौँ धरहरा, सेतो टावर होइन नि भाइ, यो कौँ धरहरा हो। मेन धरहरा चाहिँ यो हो। काठमाडौँको त सेतो के भन्छ? ए सेतो टावर हो काठमाडौँको त। त्यो केटा हो।
घन्टी यहाँ आउन चाहिँ 20 रुपियाँ लिएर आउनु होला है।
त्यो केटा हो। के भन्छ, हामी त कौँ धरहरा आइसक्यो। अब यहाँ फोटो सोटो हान्छ, भ्यू देखाइदिनु, दामी छ भ्यू त। मोबाइलमा देखाइदिन्छ कस्तो मजा। त्यही अब यहाँ फोटो सोटो हालेर हामी चलिदिन्छ उता के भन्छ कहु डाँडाको चौरतिर। यो पेस केटा हो, सेतो टावर है यो, होइन है यो फेरि धरहरा हो यो, कहुको धरहरा। के जस्तो लाग्यो त्यसरी चाहिँ त्यो होइन भित्र
भूत बढाएको हो।
त्यो केटा
यो त डर कहीँ छैन। मान्छे हालेर गाड बाँडेर बढाइदिएर गाड बाँडेर
उसलाई सेतो लाइट दिएर तिर। त्यो केटा हो, हामी चाहिँ कौ डाँडा पुगिसकेको छौँ। धरहराबाट हल्का यता कौ डाँडा, कौ डाँडाको चौरबाट उता चाहिँ धरहरा हो, कौ धरहरा। अनि यो चाहिँ हेर्नु भ्यू चाहिँ बवाल छ यार, कसम खतरा छ है भ्यू। दादासँग आउनु पऱ्यो नि पोखरा घुम्न, निब्बा निब्बीहरूसँग आएर हुन्छ। त्यो केटा हो, खतरा छ पोखरा चाहिँ। कौ डाँडाको भ्यू यो केटा हो, राति दामी रहेछ। तर हामी दिउँसो नै आउनुपर्छ फर्किने बेला। यहाँ पछाडिबाट पुरै हिमालहरू देख्छ क्या, यो पछाडि पछाडि पुरै हिमाल हो कि। त्यही भएर केटा हो, अब एकछिन यहाँ बस्छौँ, भिडियो सिडियो बनाउने अनि चलिदिने। पिस पिस गरौँ। कस्तो लाग्यो भ्यू तँलाई?
हात दुख्यो।
भ्यू कस्तो लाग्यो भन्छ नि, हात दुख्यो भन्छ। त्यो अब
एयरपोर्ट हेरेर त एयरपोर्टको रनवे हो कि के हेरेको अघि बेला बाङ्गो लागिरह।
ए ल के हो, बाङ्गो हो कि है?
त्यो कर्भ छ।
कोही खतरा जुम हुँदो रहेछ यार, कुन फोन आयो त्यो? खतरा जुम हुँदो रहेछ, हेर्न ल।
हान्न हान्नु।
स्यामसङको मुद्दिया।
चाहिँ अलि सकिन्न होला है।
ए भाइ।
ए चलेन हौ तेरो डाटा, मक्खन चल्छ भने त एउटा भिडियो।
त्यही केटा हो, आजको लागि चाहिँ यति नै। हामी चाहिँ होटेल पुग्नु लाग्यो। अब भोलिको लागि प्रिपेरेसन, आनन्दले सुत्ने अनि चल्दै। त्यही केटा, आजको लागि यति नै। यो हो आजको लागि यति नै। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्ने होस्। पिस।